नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर हो। म चाहिँ मुख, नाक, कान, घाँटी तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हो। म यो फिल्डमा, यो स्पेसलिटीमा काम गरेको अब झन्डै 12 देखि 13 वर्ष भइसक्यो। अब यो फिल्ड भनेको कस्तो हुन्छ भने यसलाई चाहिँ हामीले हेड एन्ड नेक क्यान्सर भन्छौँ। अब यो हेड एन्ड नेक क्यान्सर भनेको के हो भन्दाखेरि बुझ्दाखेरि यो हेड एन्ड नेक क्यान्सर भनेको हाम्रो यो घाँटीको तल्लो भागदेखि लिएर आँखाको माथिल्लो भाग योसम्म जति जे रोग हुन्छ यो सबैलाई चाहिँ हेड एन्ड नेक क्यान्सर हुन्छ। सबै क्यान्सरहरूलाई चाहिँ एक ठाउँमा जोडिएर। अब यसमा के के रोग पर्दछ भन्दाखेरि सबैभन्दा बढी देखिने अहिले हाम्रो नेपाली समाजहरूमा मुखको क्यान्सर, गिजाहरूको क्यान्सर हैन, थाइरोइड क्यान्सर महिलाहरूमा जुन बढी देखिन्छ, त्यस्तै हाम्रो जिब्रोको फेदको, टन्सिलको, तालुको क्यान्सरहरू, स्वरयन्त्रका क्यान्सरहरू, टीको क्यान्सर जुन भन्छौँ हामीले त्यसका क्यान्सरहरू छन्। ती बाहेक चाहिँ जस्तै अरू बढी देखिने पिनासका क्यान्सरहरू हुन्छन्, नाकका क्यान्सरहरू हुन्छन्, हाम्रो रियाल ग्रन्थीहरू हुन्छ, यहाँ यो रियाल ग्रन्थीको क्यान्सरहरू पनि सबै यो हेड एन्ड नेक क्यान्सरमै आउँछ। ती बाहेक पनि कहिलेकाहीँ कम देखिने अनुहार र घाँटीका छालाको क्यान्सरहरू, घाँटीमा गिर्खामा डल्लो भएर आउने क्यान्सरहरू र अरू पनि नन क्यान्सर तर ट्युमर जस्तै देखिने अरू पनि यो स्पेसलिटीमा आउँछ हैन। अब यो हेड एन्ड नेक क्यान्सर प्रायः के देखिन्छ भने विश्वमा चाहिँ यो 5औं नम्बरमा क्यान्सरमा पर्दछ है, समग्रमा मान्छेहरूमा कुन सबभन्दा बढी देखिने क्यान्सरमध्ये। तर हाम्रो नेपालमा हेर्ने हो भने पुरुषहरूमा त झन्डै झन्डै यो पहिलो नम्बरमा आइसकेको छ, फोक्सोको क्यान्सर हाराहारीमै आइसकेको छ हैन। महिलाहरूमा पनि थाइरोइडको क्यान्सर जोडेर हेर्ने हो भने यो चाहिँ झन्डै झन्डै चौथो नम्बर तेस्रो नम्बरमा आइसकेको देखिन्छ है। त्यही भएर यो क्यान्सर हाम्रो समाजमा एकदमै धेरै कमन छ। अब यो क्यान्सर हुने कारणहरू के छन् भन्दाखेरि मुख्यतः यो क्यान्सर 90% जुन देखिन्छ मुखको क्यान्सर, घाँटीको क्यान्सर, जिब्रोको फेदको क्यान्सर, टन्सिलका क्यान्सरहरू, स्वरयन्त्रका क्यान्सरहरू, यी चाहिँ 90% हाम्रो यो सुर्तीजन्य पदार्थको सेवनले गर्दा हुन्छ, जसलाई हामीले टोब्याको भन्छौँ हैन। सो कुनै फर्ममा हामीले सुर्तीजन्य पदार्थ लिन्छौँ जस्तै पान, गुटखा, सुपारी, खैनी, चुरोट हैन, हुक्का, तम्बाकु, यी सबै चाहिँ यो टोब्याको हुन्छ। खास गरी हाम्रो यो सार्क कन्ट्रीहरू नेपाल, इन्डियाहरूमा सुर्तीजन्य पदार्थहरू बढी चाहिँ स्मोकलेस भनेको सुर्ती, गुटखा, सुपारीहरू बढी खाने चलन छ मुखमा राखेर हैन। यसलाई चाहिँ हामीले स्मोकलेस टोब्याको भन्छौँ हैन। यिनीहरूको बढी प्रचलनले गर्दाखेरि योहरू चाहिँ यो क्यान्सरहरू बढी देखिन्छ। मैले पुरुषहरूमा चाहिँ यो 4 गुणा बढी देखिन्छ महिलाहरूमा, किनभने पुरुषहरूले बढी सुर्तीजन्य पदार्थको सेवन गर्नुहुन्छ हैन। अब हेर्दै जाँदाखेरि के हुन्छ भने जस्तै हाम्रो यो अब कुन ठाउँमा बढी देखिने, जस्तै अब भनौँ तराईको भेगहरूमा बढी पान, गुटखा, सुपारीहरू खानु भएर मुखको क्यान्सरहरू बढी देखिन्छ है। त्यस्तै पहाडतिर बढी चुरोटहरू, हुक्काहरूको सेवनहरू गर्ने हुनाले स्वरयन्त्रका क्यान्सरहरू, जिब्रोको फेदको क्यान्सरहरू बढी देखिन्छ। यो मैले भनिहालेँ, यो सुर्तीजन्य पदार्थ नै मुख्य कारक हो यो नाक कान घाँटीको क्यान्सरको लागि हैन। यसमा चाहिँ हामीले जति क्यान्सर भएर आउनुहुन्छ, यदि थाइरोइड क्यान्सर बाहेक, रियाल ग्रन्थीको क्यान्सर बाहेक हेर्ने हो भने 90% बिरामीले सुर्तीजन्य पदार्थ सेवन गरेको देखिन्छ, कुनै न कुनै उमेरमा, कुनै न कुनै मात्रामा हैन। जति बढी उमेर जति हामीले बढी मात्रामा गऱ्यौँ, जति बढी समयमा गऱ्यौँ, त्यति बढी हुने सम्भावना राख्दछ यो क्यान्सरले हैन। अब सुर्तीजन्य पदार्थसँगै प्रायः हाम्रो नेपाली समाजमा के छ भने यो रक्सी पनि सँगै गर्नुपर्छ हैन, धुम्रपान र मद्यपान सँगै गर्ने चलन पनि छ। यसले गर्दा के हुन्छ भने चुरोटबाट जुन हुने रिस्क छ त्यसलाई त्यो मल्टिप्लाई गरिदिन्छ हैन, गुणाले बढाइदिन्छ। जस्तै मानिलिउँ हामीले एउटा चुरोट रक्सी खाने मान्छेको रिस्क बढी हुन्छ चुरोट मात्रै खाने भन्दा नि है। अब आजकल चाहिँ के नयाँ तथ्य चाहिँ के छ भने रक्सीजन्य पदार्थ आफैमा पनि एउटा क्यान्सरको कारण छन् भन्ने एउटा तथ्यहरू पनि आएको छ। त्यही भएर हामीले मेन बुझ्दाखेरि यो एक प्रकारको प्रिभेन्टेबल क्यान्सर भन्छौँ हामीले यसलाई। यो क्यान्सरबाट बच्न सकिन्छ यदि हामी सुर्तीजन्य पदार्थको सेवनहरू गरेनौँ भने। अब घाँटीको क्यान्सर भन्नाले हामीले यो स्वरयन्त्रको क्यान्सरलाई बुझ्नुपर्छ होइन, हाम्रो खाने भाग र स्वरयन्त्रको क्यान्सरहरू। यसका सुरुवाती जस्तै स्वरयन्त्रको क्यान्सरको लक्षणहरू के हुन्छ भने सुरुवाती अवस्थामा आवाजहरू अलिक खस्केर आउने, दोध्रो हुँदै जाने होइन, पातलो हुँदै जाने, बिस्तारै बिस्तारै लक्षणहरू रोगहरू बढ्दै जाँदाखेरि सास फेर्न गाह्रो हुने, निल्न गाह्रो हुने, पानीहरू खाँदा सर्किने होइन, अनि घाँटीहरूका ग्ल्यान्डहरू पनि कहिलेकाहीँ सुन्निएर आउने, यी सबै चाहिँ स्वरयन्त्रका क्यान्सरका लक्षणहरू हुन्छन्। यस्तो छ, ट्युमर भनेको कुनै मासु बढ्नु हो, क्यान्सर भनेको त्यसमा चाहिँ सोचेको ठाउँ समयभन्दा छिटो छिटो बढ्नु र अन्यत्रतिर फैलिनेलाई चाहिँ क्यान्सर भन्छ होइन। ट्युमर भनेको कस्तो हुन्छ भने एकै ठाउँमा जुन ठाउँमा देख्यो त्यही ठाउँमा बिस्तारै बढ्दै जाने भन्ने एउटा ट्युमर हुन्छ होइन।
यो ट्युमरमा चाहिँ हामीले बिनाइन ट्युमर भन्छौँ, जुन भनेको नन क्यान्सर भयो। म्यालिग्नेन्ट ट्युमर भनेको क्यान्सर भयो, होइन। क्यान्सर भनेको म्यालिग्नेन्ट हो, म्यालिग्नेन्ट ट्युमर हो। त्यसमा चाहिँ के हुन्छ भने छिट्टो छिटो बढ्ने, अरू ठाउँमा पनि फैलिने, सर्ने त्यस्तो हुन्छ है। त्यही भएर यसमा चाहिँ क्यान्सर र ट्युमरमा चाहिँ त्यसरी छुट्याउनु जरुरी हुन्छ। ट्युमर पनि यस्तो छ, क्यान्सर जस्तै बिनाइन ट्युमर भए पनि यो प्रायः यसमा चाहिँ क्यान्सरमा तब्दिल हुने सम्भावना हुन्छ, अथवा भनौँ न कहिलेकाहीँ बिनाइन ट्युमरहरू नै एकदमै अप्ठ्यारो ठाउँमा आएर बस्थ्यो भने त्यो पनि घातक चाहिँ हुनसक्छ, होइन। जस्तै हाम्रो घाँटीहरूमा कहिलेकाहीँ हामीले बिनाइन ट्युमर नै जिब्रोको फेदमा देखेर जटिल खालको अपरेसन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी रगतको नसासँग टाँसेर यो एउटा क्यारोटिड बडी ट्युमर भन्ने त्यस्तो योहरू बिनाइन ट्युमर हुन्छ, ट्युमर नै हुन्छ, तर यिनीहरूले कहिलेकाहीँ चाहिँ एकदमै रिस्की पनि बनाउन सक्छ हामीलाई। कुनै क्यान्सर पत्ता लगाउनलाई सबभन्दा प्रारम्भिक त लक्षणहरू पहिले बिरामीको हेर्नुपर्ने हुन्छ, होइन। धेरै कुराहरू नाक कान घाँटीका क्यान्सरहरू लक्षणबाटै हामीलाई थाहा हुनसक्छ कि यो के हो। जस्तै मुखको क्यान्सरको कुरा गर्दै हो भने जस्तै अब तपाईँको गिजाहरूमा अथवा जिब्रोमा अथवा गालामा एउटा घाउ आउने जुन चाहिँ 2-3 हप्तादेखि भएको हुन्छ अथवा त्योभन्दा लामो भएको हुन्छ, दुखाइहरू पनि हुन्छ, निल्न गाह्रो भएको हुन्छ, होइन। र त्यो हेर्दाखेरि हामीले जब हेर्छौँ त्यो घाउको रूपहरू, होइन, जस्तै कति सुन्निएको, त्यहाँ कडा भएको, त्योहरू हेर्दाखेरि हामीलाई त्यति नै थाहा हुन्छ कि यो क्यान्सर हुने सम्भावना बढी छ भनेर, होइन। अब यसमा जस्तै अब स्वरयन्त्रका लक्षणहरू मैले भनिहालेँ, होइन। अब यो हामीले शङ्का लागेमा यसमा चाहिँ हामीले के गर्छौँ भने केही जाँचहरू गरेर हेर्छौँ। यो जाँचमा चाहिँ हामीले सुईबाट पानी तानेर, जस्तै थाइरोइडको क्यान्सरमा सुईबाट पानी तानेर एफएनएसी गरेर हेर्छौँ भने मुखका क्यान्सरहरूबाट त्यो मासुलाई काटेर एउटा बायोप्सी गरेर हेर्छौँ, जसलाई हामीले इन्सिजन बायोप्सी भन्छौँ, होइन। त्यो बायोप्सीबाट क्यान्सर हो होइन भन्ने प्रमाणित हुन्छ। कहिलेकाहीँ एकदम अप्ठ्यारो ठाउँमा छ, बायोप्सी गर्नु पनि भएन भने हामीले कहिलेकाहीँ सिटी स्क्यान, एमआरआई अथवा पेटी स्क्यानको मद्दतले पनि यो डायग्नोसिस चाहिँ हामीले कहिलेकाहीँ गर्न सक्छौँ, होइन। तर मुख्य भनेको सुईले पानी तानेर हो अथवा चाहिँ बायोप्सी गर्नु हो। घाँटीको टिबी भनेको प्रायः के देखिन्छ भने हाम्रो घाँटीमा डल्लाहरू भएर आएको हुन्छ, होइन, ग्ल्यान्डहरू सुन्निएर आउँछ, जसलाई हामीले ग्ल्यान्ड टिबी भन्छौँ, होइन। अब तर कहिलेकाहीँ के हुन्छ भने ग्ल्यान्डहरू सुन्निएर आउने कारणमा एउटा क्यान्सर पनि पर्दछ, होइन। अब यो दुइटामा छुट्याउने कसरी भन्दाखेरि अब प्रायः टिबीको गाँठाहरू भनेको बिस्तारै बढ्ने खालको हुन्छ, होइन, धेरै दुख्ने खालको हुँदैन, होइन, एकदम यङ एजमा पनि हुनसक्छ। तर क्यान्सरका गाँठाहरू भनेको ठुलो एजमा हुन्छ, सुर्तीजन्य पदार्थको खाएको ऊहरू हुन्छ, हिस्ट्रीहरू हुन्छ उहाँहरूसँग, दुखाइ बढी हुन्छ, एकदम छिटो छिटो बढ्दै आएको पनि सुनिन्छ, होइन। र अब दुइटैमा फरक कसरी छुट्याउने भने जाँच गरेर हेर्नुपर्छ। त्यही अघि मैले भने सुईको जाँच अथवा एफएनएसी भन्छ अथवा बायोप्सी पनि कहिलेकाहीँ गरेर हेर्छौँ। टिबीको शङ्का लागेमा टिबीका थप केही जाँचहरू रगतबाट पनि गरेर हेर्न सकिन्छ, तर त्यसबाट चाहिँ छुट्याउन चाहिँ त्यति गाह्रो हुँदैन। नाक कान घाँटीको क्यान्सर कुरा गर्दाखेरि कुन स्टेजमा हो भन्ने कुरा चाहिँ एकदमै जरुरी छ, किनभने त्यसले गर्दा उपचारहरू पनि तय हुन्छ र उपचारको आउटकम भनेपछि निको हुने सम्भावना पनि थाहा हुन्छ। जस्तै हामीले मुखको क्यान्सरकोहरूको कुरा गरौँ जुन सबैभन्दा बढी देखिन्छ, होइन, थाइरोइडको क्यान्सरको कुरा गरौँ भने यिनीहरूको प्राय उपचार पद्धति भनेको पहिले चाहिँ शल्यक्रिया हुन्छ। जस्तै क्यान्सरको उपचार पद्धतिमा शल्यक्रिया, रेडियोथेरापी, होइन, किमोथेरापी तिनवटा हुन्छ, होइन। अहिले आएर नयाँ केही इम्युनोथेरापीहरू, टार्गेटेड थेरापीहरू पनि आए पनि अहिले पनि मुख्यतः यही तिनवटा कुराहरू छन् है, शल्यक्रिया, रेडियोथेरापी र किमोथेरापी। अब नाक कान घाँटीको क्यान्सरमा के छ भने सुरुवाती अवस्थाको रोगहरू छ भने तिनमा चाहिँ मुख्यतः पहिले चाहिँ शल्यक्रिया चाहिन्छ, होइन। तेस्रो अथवा चौथो स्टेजको रोग छ भने त्यसमा नि मुख्यतः पहिले शल्यक्रिया हुन्छ, गर्न सकियो अप्ठ्यारो ठाउँमा छैन भने, अनि त्यसपछि हेरेर अरू रेडियोथेरापी अथवा किमोथेरापीहरू चाहियो भने गर्ने हो, होइन। तर कति ठाउँ जहाँ चाहिँ अपरेसन शल्यक्रिया गर्नु पर्यो, सकिएन, नसकिने अप्ठ्यारो ठाउँमा छ भने सुरुवाती अवस्थामा पनि रेडियोथेरापी अथवा रेडियोथेरापीसँग किमोथेरापी गर्नुपर्ने हुन्छ। स्वरयन्त्रका क्यान्सरहरूमा कहिलेकाहीँ चाहिँ अब जस्तै सुरुवाती अवस्था अथवा तेस्रो स्टेजसम्मको रोगलाई पनि रेडिएसन थेरापी अथवा विकिरण पद्धति, रेडिएसन थेरापी अनि किमोथेरापीसँगै गर्नुपर्ने हुन्छ, होइन, त्यो स्वरयन्त्र बचाउनलाई। नाकको पछाडि भागमा देखिने नाजोफेरिङ्सहरूमा प्रायः चाहिँ रेडिएसन थेरापी र किमोथेरापी गर्छ। तर मुखको क्यान्सर, थाइरोइडको क्यान्सर, र्याल ग्रन्थीको क्यान्सर, यो पिनासको क्यान्सरहरू, यी क्यान्सरहरूमा मुख्यतः चाहिने भनेको शल्यक्रिया हुन्छ। अब यो कस्तो शल्यक्रिया गरिएको भन्ने चाहिँ हो। जस्तै अब यो मैले एउटा मुखकै क्यान्सरको सन्दर्भमा भन्दैछु। जस्तै अब मुखको क्यान्सर भने जिब्रोको क्यान्सर पहिलो स्टेज अथवा दोस्रो स्टेजमा फेला पार्यो भने एउटा सानो अपरेसन गरेर जिब्रोको सानै भाग निकाल्नुपर्ने हुन्छ, घाँटीका ग्ल्यान्डहरू पनि निकाल्न परे पनि। तर यो बिरामीहरूको खाने बोल्ने र निको हुने सम्भावना एकदमै राम्रो हुन्छ, होइन। शल्यक्रिया पनि एकदम सानो, छिटो रिकभरी हुन्छ, हप्ता 10 दिनमा मजाले खाने बोल्ने सक्ने हुन्छन्।
तर त्यही जिब्रोको क्यान्सर यदि तेस्रो अथवा चौथो स्टेजमा गयो भने, जहाँ चाहिँ ठुलो जिब्रोको भाग आधी अथवा त्योभन्दा बढी निकाल्नु पऱ्यो भने त्यो रिकभरी बोल्ने खाने क्रममा अलिक ढिलो हुन्छ, महिना दिन पनि लाग्न सक्छ। तर अहिले हाल आएर हामीले चाहिँ यो प्रत्यारोपण प्रविधिहरू जुन हामीले नयाँ सुरुवात गरेको छौँ होइन, यिनीहरूमा के हुन्छ भने निकालेको भागलाई ठ्याक्कै पहिले जस्तो बनाउन सकिने गरी हामीले शरीरको अन्य भागको मासु हड्डी ल्याएर त्यहाँ जोड्न सकेर राम्रो प्लास्टिक सर्जरी एक हिसाबको भन्छ हामी रिकन्स्ट्रक्सन, त्यो गर्न सकियो भने ती जुन प्रब्लमहरू छ तिनीहरूलाई चाहिँ त्यति ह्याम्पर हुँदैन र हामीले झन्डै झन्डै पहिले जस्तै खाने बोल्ने कुराहरू निकाल्न चाहिँ सक्छौँ। तर यी एडभान्स स्टेजका रोगीहरूमा पछि गएर रेडिएसन थेरापी पनि पाउँछ, जसले गर्दा अलिक खानेको समस्याहरू, र्यालको सुक्खापनले गर्दा झोल कुराहरू बढी खानुपर्ने ती प्रब्लमहरू चाहिँ रहन्छ। सबैभन्दा यसमा चाहिँ क्यान्सरबाट बच्नलाई सबैभन्दा बढी उपाय भनेको खास गरी नाक कान घाँटीको क्यान्सर हो भने सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन है। गरिराख्नु भएको छ भने तुरुन्तै यसलाई छोड्नुपर्ने हुन्छ। गरिरहेको मान्छेहरू छन् भने एटलिस्ट यो सेवनले गर्दा मलाई यो लक्षणहरू हुनसक्छ नाक कान घाँटी क्यान्सर भनेर त्यो एउटा चाहिँ सचेतना हुनुपर्छ र केही समस्या देखिएमा तुरुन्तै सम्बन्धित ठाउँमा गएर देखाउनु पर्ने जरुरी हुन्छ। यी बाहेक चाहिँ हामीले जस्तै कुनै पनि क्यान्सरसँग बच्नलाई गर्ने जुन हाम्रो एउटा प्रिभेन्सनहरू छ भनेको राम्रो खानपान होइन, हेल्दी खानपान, एक्सर्साइज होइन, आजकलको जुन मिसावटयुक्त खाना जुन धेरै छ हाम्रो समाजमा बजारहरूमा, तीहरूबाट सकेसम्म टाढा राख्ने होइन, र आफ्नो नियमित उमेर पुगेपछि जुन क्यान्सरको रिस्कहरू केटा मान्छे महिला मान्छेहरूमा हुन्छ एउटा एजसँग, तीहरूको स्क्रिनिङ गर्दा सुरुवाती अवस्थामा फेला पार्ने र उचित समयमा उपचार गर्ने नै हाम्रो सबभन्दा बेस्ट स्ट्र्याटेजी हुन्छ। म सबैलाई यो सन्देश दिन चाहन्छु भने यो मुख नाक कान घाँटीको क्यान्सर हाम्रो समाज नेपाली समाजमा धेरै बढेर आएको छ। हरेक साल हामीले धेरै दिन बिरामीहरू बढ्दै गएको देख्छौँ र यसको मुख्य कारण भनेको सुर्तीजन्य पदार्थको सेवन नै हो। एकदम कम कलिलो उमेरमै सुर्तीजन्य पदार्थ सेवन गर्दाखेरि एकदमै सुरुवाती अवस्थामै 30 देखि 40 वर्षकै अहिले केटा मान्छेहरूमा बढी यस्तो रोगहरू देखिन थालेको छ, जसले गर्दा हाम्रो समाजमा धेरै समस्या आएको छ। त्यही भएर मुख नाक कान घाँटीका लक्षणहरूसँग पनि वाकिफ हुने, सुरुवाती अवस्थामै यसलाई चाहिँ उपचार गर्दाखेरि निको हुने रोग हो, निको हुनलाई पनि धेरै गाह्रो हुँदैन। त्यही भएर मेरो के छ भने सकेसम्म सुर्तीजन्य पदार्थ सेवन नै नगर्नु। यदि गर्नुभएको छ भने नियमित फलोअपमा जाँच गरेर हेर्दै जानु, नाक कान घाँटीका क्यान्सरका लक्षणहरू याद गर्नुहोस्। त्यस्तो केही लक्षण देखेमा सुरुवाती अवस्था फेला पार्न सकियो भने निको हुने रोग हो।